नमस्कार अनि हार्दिक स्वागत छ यो अर्को भिडियोमा। आज तपाईलाई हामी काठमाडौँबाट नुवाकोटसम्म पुग्ने यात्राको तर्फ लैजान गइरहेका छौँ।
युवाले यहीँबाट
तपाईँ यदि पहिलो पटक नुवाकोट जाँदै हुनुहुन्छ, कहाँबाट कसरी जाने भन्ने तपाईलाई बाटो थाहा छैन भने काठमाडौँको सामाखुसी हुँदै टोखा झोर हुँदै नुवाकोट विदुरसम्म पुग्ने यात्रा कसरी गर्न सकिन्छ भन्ने कुरा आज तपाईँलाई देखाउनेछौँ। यहाँबाट हामी माथितिर जानेछौँ। यहाँबाट अलि अगाडि गएर मेन चोकबाट पनि जान सकिन्छ भने यहाँबाट छिटो उताको मेन बाटो भेटाउन सकिन्छ र हामी त्यसरी जान सक्छौँ।
आइसक्यो
आज सँगसँगै यात्रा गरौँ। काठमाडौँ सामाखुसी हुँदै टोखा झोर हुँदै अनि हामी सँगसँगै यात्रा गर्नेछौँ।
छ। टोखा हुँदै विदुर हुँदै यात्रा
विदुरसम्मको यात्रा एकदमै सहज छ, बाटो पक्की बाटो छ र केही उकालो छ माथि पुगेपछि भने अन्यत्र चाहिँ एकदमै राम्रो पक्की बाटो नै छ।
बाटो चाहिँ सफा छ अलि।
तसर्थ तपाईँहरू सहज ढङ्गले अगाडि आउन सक्नुहुन्छ। आज हामी नुवाकोट विदुरसम्म पुग्ने यात्रा सँगसँगै यात्रा गरौँ, हेर्दै गर्नुहोला र पहिलोपटक हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला।
छ।
मेन बाटो आइसक्यो, पाइने
फर्स्ट चाहिँ हामी भित्रको बाटो छिरेको थियौँ। यो बाटोबाट
तलबाट आउने बाटो काङ्ग्रेसबाट निचैबाट आउँछ हामी।
यहाँबाट तलतिर यो बाटो चाहिँ टोखा जाने मेन बाटो हो भने हामी अब चाहिँ मेन बाटो छिर्का छौँ। यसरी।
मन्दिर छ।
साँच्चै गेट आयो।
गेटबाट चाहिँ हामी भित्र छिर्दैछौँ।
साँघुरो छ गेट।
यहाँनिर एउटा मन्दिर आउँछ। यो मन्दिरबाट उता जाने बाटो छोडेर हामी यसरी चाहिँ यो बाटो चाहिँ हामी सिधा अगाडि जान्छौँ। यसरी उकालो चढ्दैछौँ जानलाई। यसरी टोखा नगरपालिकामा यति बेला हामी झोर आइपुगेका छौँ। यहाँबाट दुईटा बाटो छ, हामी सिधा अगाडि जान्छौँ। हामी उकालो चढ्दैछौँ झोरबाट माथितिर। यहाँबाट भ्याली उपत्यका यसरी देख्न सकिन्छ। यसरी अगाडि जाँदैछौँ। लालबारीमा आइपुग्यौँ हामी यति बेला। यसरी हामी सरर उकालोमा जाँदैछौँ। नुवाकोट बाटो थोरै ढलान छ, तर पनि अलि उकालो छ।
हामी चाहिँ यता जाने है।
हामी चाहिँ सिधा अगाडि। यहाँबाट दुईटा बाटो छ, हामी चाहिँ यसरी जान्छौँ।
हामी फाइनल्ली शिवपुरीको उकालो जङ्गलमा चाहिँ हामी गइरहेका छौँ।
जङ्गल।
यो चाहिँ अब यहाँबाट चाहिँ तारकेश्वर नगरपालिका काठमाडौँ सिद्धिएर चाहिँ नुवाकोटको शिवपुरी गाउँपालिका चाहिँ सुरु भइरहेको छ। यो चाहिँ सबभन्दा काठमाडौँबाट सबभन्दा नजिकको गाउँपालिका पर्ने गर्छ। भिडियो चाहिँ बनाउने अन्त हामी चाहिँ यता छौँ, यसरी जाँदैछौँ।
त्यो चौकी मेरो बनाउनु
चौकमा दिँदैन।
दिँदैन।
अब यहाँनिर चेक पोस्ट आउँदैछौँ हामी। त्यहाँ हामीलाई भिडियो बनाउन दिँदैन, त्यसो जाने हो।
रोक्ने हो के गर्ने?
यसरी हामी कस्तो ब्लर हानिन्छ क्या। अब हामी ओह्रालो जान्छौँ, उकालो सिद्धियो।
नपरेको कारण
यहाँ शिवपुरी गाउँपालिकामा तपाईँलाई हार्दिक स्वागत छ भनेको बोर्ड यहाँनिर हामीलाई राखिएको छ। हामी यसरी टर्निङ हुँदै हुँदै अब जान्छौँ। माथि टावर होला सायद, मजाले खाँदैन भयो। यसरी चाहिँ
हेर्दा।
गुज्रे झरनामा चाहिँ तपाईँलाई हार्दिक स्वागत छ लेखिएको छ यहाँ। यसरी जान्छौँ हामी। यसरी देखिएको छ।
छौँ बुढाबुढी नियुक्ति बुझ्नको लागि।
बिहु
यसरी घनघोर जङ्गलको बिचबाट
मजाको पिच बाटो
यो चाहिँ मजाको पिच छ। यसरी यो सानो गाडीहरू चाहिँ यहाँ एकदमै धेरै मात्रामा चाहिँ कुद्ने गर्छन्।
चिसो छैन, जङ्गल भएर खासै चिसो छैन।
हजुर, जाडो त आज
चैत्रको कति गते आएको?
अस्ति चैत्र 11 गते हुँदाखेरि पनि अस्ति चाहिँ हामी दिउँसो आएको थियौँ, त्यो भएर चाहिँ गर्मी थियो र त अहिले बाक्लो कपडा नलाइआएको, आज चाहिँ जाडोले चाहिँ मार्यो।
चैत्र 11 गते हुँदा
आज चैत्रको 11 गते
चिसो छ। यो शिवपुरीको जङ्गल भएर पनि होला।
एकदमै जङ्गल भएर पनि होला अनि बिहान भएर पनि होला, एकदमै गर्मी छ।
यहाँनिर बटा कति आएको
हामी यति बेला चापबोटमा छौँ र यहाँबाट चापबोटबाट देखिने दृश्य, हामी यहाँबाट त्यो तल जानुपर्ने छ, त्यो तल जुन खोला।
त्योदेखि
अब हामी यहाँबाट 6 रे 9 किलोमिटर छ। त्यहाँ देखिने खोला चाहिँ लिखु खोला हो। त्यो लिखु खोला हुँदै जान्छौँ हामी यसरी। उद्योगमा आइपुग्यौँ हामी यति बेला। दर्शकहरूले बिक्रीमा हाले, किन्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
जनज्ञान निकेतन माध्यमिक विद्यालय।
जनज्ञान निकेतन माध्यमिक विद्यालय शिवपुरी 8 नुवाकोट यो विद्यालय हो। यस्तो त हाम्रो धेरै पाउने रहेछ। अब हामी चाहिँ गाउँ खेती, अब चाहिँ हामी टक्क यसरी विद्यालय एरिया देखिँदैछ। यो चाहिँ माठ यसरी देखिँदैछ र यहाँ गाउँको फाँट देख्न सकिन्छ। यसरी माथिबाट यसरी चाहिँ चैते धान पनि रोपिएको छ तल। यसरी गर्दा गर्दा यति बेला सहरी आइपुगेका छौँ। हजुर, होइन,
मन्दिर जाने के
माथि चाहिँ कहाँ गाउँपालिका जाने हो त अलिक परको शिवपुरी गाउँपालिका सक्यो। लिखु गाउँपालिकामा तपाईँलाई हार्दिक स्वागत छ भनेर बोर्ड बनाइएको छ। यो चाहिँ लिखु आइपुग्यौँ हामी यति बेला।
अरे
सबभन्दा सुगम तराई ठिकै छ यो।
तराईको ठाउँमा आयो।
हामी दुप्चेश्वर गाउँपालिका मन्दिर जाने बाटो चाहिँ बजार आइपुग्दा चाहिँ एकदमै तराईको झझल्को छ यहाँ। टक्क बसेको बस्ती होइन, पुरै चैते धान, एकदमै धान खेती हुँदो रहेछ।
कस्तो राम्रो।
यो खोला चाहिँ लिखु खोला हो। यो लिखु खोला चाहिँ हजुर ढिकुरे पुग्न 3 किलोमिटर बाँकी छ। अब हामी यहाँबाट चाहिँ दुप्चेश्वर गाउँपालिका जाने र हामी विदुर जाने। यो चाहिँ यता चाहिँ दुप्चेश्वर गाउँपालिका जाने हो। यहाँबाट 25 किलोमिटर छ भने अब यहाँबाट अगाडि चाहिँ हामी विदुर हुँदैछौँ, जुन नुवाकोटको सदरमुकाम। त्यहाँ चाहिँ 13 किलोमिटर चाहिँ अगाडि चाहिँ हामी जाँदैछौँ। यहाँबाट चाहिँ अब यता जाने बाटो चाहिँ यो लिखु गाउँपालिका जाने बाटो हो भने यता चाहिँ हामी विदुर जाँदैछौँ। चाहिँ अगाडि देखिने बजार चाहिँ ढिकुरे बजार हो। त्यो बेला छौँ हामी ढिकुरे बजारमा। लिखु 1 ढिकुरे बजार। पुरा पहाड चाहिँ पहाड देखिँदैछ। अब हामी यहाँबाट चाहिँ नुवाकोट दरबार जाने बाटो आउँदैछौँ। यहाँबाट पहाड देखिँदैछ। सालघारीको बिचबाट चाहिँ हामी जाँदैछौँ। जाने गाडी आउँदैछ।
अन्नपूर्ण पञ्चकन्या आधारभूत विद्यालय। हामी यति बेला गङ्गटे बजारमा छौँ। यहाँ गङ्गटे बजारबाट चाहिँ तातोङतिर जाने बाटो चाहिँ यो बाटो चाहिँ गल्छी पुग्ने बाटो हो भने हामी चाहिँ टोखा हुँदै आएको र यो चाहिँ अब हामी चाहिँ जाने बाटो चाहिँ अहिले चाहिँ हामी विदुर जाँदैछौँ। यता अगाडि चाहिँ विदुर जाने बाटो हो। हामी छौँ यति बेला बट्टार बजारमा र अब हामी आज हाम्रो बट्टार बजार यहाँ छ बाजेको सेकुवा कर्नर चाहिँ
हो
बट्टार बजार। छ बाजेको सेकुवा कर्नरका
बाजेको
बजार। अब हामी चाहिँ यहाँबाट चाहिँ आज हामी बाजेको सेकुवा कर्नरमा जाँदैछौँ। विदुर चाहिँ त्यहाँबाट अगाडि जाँदै थियो।
युनाइटेड।
युनाइटेड स्कुलसँगै के को अपोजिट हो के भन्थ्यौ हेर्ने हो।